राजाका पालामा बनेका उद्योग धन्दा कल कारखाना बेचेर खाइसके। तपाईले बुझ्नुहोस्, अब अरू यसो उद्योग धन्दा कल कारखाना गर्ने मान्छेलाई एउटा अपराधी जस्तो गरेर दिनै पछि आँपको रुखमा झुन्डिएर मर्नुपर्ने हुन्छ। त्यसले गर्दा तपाईहरुलाई मैले के बुझाउन खोजेको भने, हिजो कम्युनिस्ट नामका साथीहरूले सर्वहारा वर्गको कुरो गर्दै गर्दा, सर्वहारा वर्गको भोट लिएर भुइँ मान्छेको कुरा गर्दै गर्दा आज उहाँहरू त दरबारमा हुनुहुन्छ। सुकुम्बासी टोलबाट 22 रुपियाँको भुक्के चप्पल लगाएर सिंहदरबार छिर्नुभएका सबैजनाका 4वटा 5वटा घर काठमाडौँमा भएछन्। यहाँदेखि दुबईसम्म पैसा भएछन्, दुबईसम्म भिल्लाहरू छन्, त्यो शङ्ख नबजाउन, दुबईसम्म भिल्ला छन्। तर ती सर्वहारा वर्ग जसको नामबाट भोट लिएर आए, जसलाई देखाएर कम्युनिस्ट भए, ती आज जङ्गलको बास छ। ती जङ्गलको बासमा बसेका छन्। बिहान भएपछि लघुवित्त र सहकारी भन्ने मान्छे आउँछ भनेपछि ती गाउँका महिलाहरू तपाईँको जङ्गलको बास छ। म एउटा कम्युनिस्ट पार्टीको मान्छे हुँ, तर मैले कोही पनि कम्युनिस्ट देखिनँ नेपालमा। म मात्रै पो कम्युनिस्ट छु। त्यो सर्वहारा वर्गको कुरो उठाउँदाखेरि मलाई कारवाही गरे कम्युनिस्टहरूले। ल हेर्नुहोस् त, सर्वहारा वर्गको कुरो उठाउँदा एउटा रुखमा 3जना चेलीहरू झुनिएर मरे मेरा हजुरबाउ, यिनीहरूको रक्षा गरौँ न। सामन्तीहरूको हातमा सम्पूर्ण पैसा गयो, सम्पूर्ण देशको सम्पत्ति गयो, सबै मान्छेको घर जग्गा जमिन लिलाम गर्दैछन् यी सामन्तीहरूले ब्याङ्कको नाममा। हिजो पहाडमा घोडा चढेर हिँड्ने सामन्तहरू, 3 रुपियाँ ब्याजमा पैसा लगाएर हिँड्ने सामन्तहरू आज ब्याङ्कको नाममा सहरमा छिरेका छन्, लघुवित्त र सहकारीको नाममा गाउँमा छिरेका छन्। यिनको अन्त्य गर्नुपर्छ हजुरबुवा भनेर भन्दाखेरि मलाई उल्टो कारवाही भयो। हेर्नुहोस्, म उहाँहरूको क्लब छोडेर बाहिर आएँ। म कहाँ आएँ भन्दा आज सडकमा आएँ, तपाईँहरूसँग आएँ। मैले उहाँहरू कम्युनिस्ट हुनुहुँदो रहेछ भनेर मैले नेपालका एक उत्कृष्ट नागरिक जो राजा हुनुहुन्छ उहाँलाई लगेर मैले फागुन 1 गते मैले उहाँहरूकै सल्लाहमा, मैले भन्नै पर्छ, मैले उहाँहरूकै सल्लाहमा मेचीमा लगेर दियो बालेर धर्म खोजेँ, शान्ति खोजेँ। त्यो खोज्दाखेरि मलाई कारवाही गरियो। ठिक छ, म कारवाही सहन सही, म तपाईँहरूको झोला बोकेर हिँड्दिनँ, तर म हिँड्छु तपाईँहरूको आवाज बोकेर। आज मैले त्यो दिनदेखि आवाज बोकिदिँदाखेरि तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि अहिले कमसेकम मर्ने मान्छे, झुन्डिने मान्छे कम भएका छन्, पर्खेर बसेका छन्। यो दूर्गा प्रसाईको आवाजले हामीलाई बचाउँछ कि बचाउँदैन भनेर पर्खेर बसेका छन्। यो आवाज मर्यो भने, यो हाम्रो अभियान मर्यो भने तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने अबको 5 वर्षमा हामी नेपाली नेपाली रहँदैनौँ। सीमित सामन्तको हातमा सम्पूर्ण घर जग्गा जमिन जाँदैछ। र सरकार संविधानमा के लेख्छ भने, भूमिविहीन बनाउनु हुँदैन भन्छ, अनि भूमि आयोग गठन गरेर सुकुम्बासीलाई छारो छर्छ। यता लघुवित्त र सहकारी ब्याङ्कका नामका सामन्तहरू दिनको 5000लाई पत्रिकामा नाममा निकालेर चाहिँ नि लिलाम गर्दै आफ्नो कब्जामा लिँदै गर्छन्। यो कहिलेसम्म यो मुसा र बिरालोको खेल खेल्ने? यसको अन्त्य हुनुपर्छ भनेर म लागेको मान्छे हुँ। यसको अन्त्य हुनुपर्छ भनेर म लागेको मान्छे हुँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भनेदेखि, म आज के भन्न चाहन्छु भनेदेखि, हिजो गणतन्त्रको लागि 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ। मेरा शरीरले तामाका गाग्रा र प्रेसर कुकर बम बोकेर हिँडेको। मैले धेरै ठाउँमा बम पड्काउने काम पनि गरेँ, हतियार चलाउने काम गरेँ। आज मैले यो गणतन्त्रको कारणले गर्दाखेरि 1 करोड युवा बाहिर जानु पर्यो। यहाँ तपाईँको के छ भन्दाखेरि सारा यहाँ जति भएका मान्छेलाई, जति नेपाली रहेका छन् तिनलाई प्रेसर र सुगरले सिद्ध्याइसक्यो। ब्याङ्कको टर्चरले गर्दाखेरि घरमा कचिङ्गल, झगडा, लडाइँ, बेलुका रक्सी खाएर मान्छे गएको छ, बुढाबुढीको काटाकाट भएको छ। यसको अन्त्य गराउनु छ दूर्गा प्रसाईले। त्यसमा तपाईँहरूले मलाई साथ दिनु पर्यो। आजदेखि निरन्तर हुनेछ। र म उहाँहरूलाई के भन्छु भने तपाईँहरूले सत्ता हस्तान्तरण गर्नुहोस्, इज्जतसँगले गर्नुहोस्। तपाईँहरूले देश चलाउन सक्नु हुँदैन, तपाईँहरूको देश चलाइ हेरियो। तब उहाँहरूलाई म एउटा कुरा के भन्छु भने मान्छे नभएको देशमा रेल ल्याएर थन्क्याएको छ विश्वभरिबाट चाहिँ नि तपाईँको चाहिँ नि हिजो राजाले देश छोड्दै गर्दा 23 अरब रुपियाँ ऋण थियो।
23 अरब रुपियाँ ऋण थियो, तर 60वटा फ्याक्ट्री थिए। आज ती फ्याक्ट्रीहरू सबै बेचेर खाए र आज 21-22 खर्ब रुपियाँ ऋण भयो। केवल के भयो तपाईँलाई थाहा छ? गाउँमा टावर बन्दैछन्। टावर कहाँ हेर्न बनाएको अरे भन्दा दिल्ली हेर्न बनाएको अरे। टावर चढ्ने मान्छे दुबई र खाडीका मुलुकमा छन्। रेल ल्याएको छ हेर्नुहोस्, ऋण गरेर, अनि त्यहाँबाट तिर्पल ओढाएर राखेको छ। रेलमा चढ्ने मान्छे खोइ? त्यो एनालाइसिस गर्ने दिमाग कस्तो खालको मान्छेले एनालाइसिस गरेको हेर्नुहोस्। दुबईमा पैसा पुर्याएका छन् यहाँका नेताहरूले। तपाईँहरू दुबई जानुहोस्, यो भिल्ला कसको भनेर सोद्धाखेरि फलानु नेताको, यो भिल्ला कसको भन्दा फलानु नेताको, यो भिल्ला कसको भनेर भन्दाखेरि फलानु अग्रवालको। हेर्नुहोस्, राज्यमा 44 खर्ब रुपियाँको पेरिफेरीमा देश चलेको छ। 44 खर्बमा 55 जना व्यापारीहरूले, केही मारवाडी व्यापारीहरू छन्, तिनीहरूले 55 जना व्यापारीले 32 खर्ब रुपियाँ चलाएको छ। यो कुरा बुझ्नुहोस्, 9 खर्ब रुपियाँ 18 लाख नेपालीले चलाएको छ। ती 18 लाख नेपालीको अब घर जग्गा जमिन लिलाम हुँदैछ। तपाईँहरूले बुझ्नुहोस्, यिनका हामी नि नोकर होइनौँ, यिनका हामी गुलाम होइनौँ। अब हामी गुलाम भएर बस्न सक्दैनौँ। हामी 3 करोड नेपालीलाई यिनीहरूले गुलाम बनाएको रहेछ। मान्छे आउनु रोकिएको छैन। सम्पूर्ण साथीहरूलाई धन्यवाद छ है। म एउटा कुरा के भन्छु भने तपाईँहरूलाई, मैले दुबईमा गएर 21वटा शव लिएर आएँ। मैले त्यहाँदेखि प्रण गरेँ। दुबईबाट मैले 41 जना मान्छे जेलबाट छुटाएर लिएर आएँ, आम माफी गराएर। एउटा अमर बहादुर पम भन्ने मान्छे, दार्चुलाका मान्छे, आज तिनको लागि 26 लाख रुपियाँ पैसा ब्लड मनी जम्मा गरेको छु। त्यसको लागि यो राज्यले के गर्यो? 5000 मान्छे आज विदेशका जेलमा छन्। ती मान्छेलाई ल्याउने प्रधानमन्त्री चाहिएको छ यो देशमा। त्यो मान्छेलाई ल्याउने। तपाईँले के बुझ्नुहोस् भने असारको बेलामा बिउ ल्याउने मान्छे चाहिएको छ यो देशमा। विदेशमा भएका युवाहरूलाई यही देशमा ल्याएर रोजगारी सिर्जना गर्ने मान्छे चाहिएको छ यो देशमा। यहाँ मन्त्रीहरूले के गर्छन् भने कोरियासँग सम्झौता गरे अरे मान्छे पठाउनलाई। हेर्नुहोस्, युवा जति बाहिर पठाउने अनि बुढाबुढीसँग राजनीति गर्ने, कहिलेसम्म गर्छौ हे अपराधी हो भनेर भन्छु म त। तिमीहरू राजनीति होइनौ, तिमी अपराधी हौ, तिमी पापी हौ, तिमीहरू दुष्ट रहेछौ देशका। म मेरा भूतपूर्व अध्यक्ष प्रचण्ड, मेरा भूतपूर्व अध्यक्ष केपी शर्मा ओलीज्यू, दुईजना हजुरबुवाहरूलाई के भन्छु भने र शेरबहादुर देउपा, तिनैजना बाहरूलाई के भन्छु भने अब तपाईँहरू विश्राम लिनुहोस् आनन्दसँगले। देश अब हामी चलाउँछौँ, हामी देश चलाउँछौँ। अब हामीले देश चलाउने निर्णय गरिसक्यौँ। र म तपाईँहरूसँग के कुरा भन्न चाहन्छु भनेदेखि तपाईँहरू रातभरि निदाउनु हुँदैन। खटपटी छ, छटपटी छ। बेलुका रक्सी खाएर सुत्छन् कतिजना, उज्यालो हुँदाखेरि लघुवित्त सहकारी ब्याङ्कले छोड्दैन, छोड्छ? मैले यो कुरा बोलिराख्दा मैले यहाँबाट बोलेको छैन नेताहरूको जस्तो, मैले यहाँबाट बोलेको छु हृदयबाट। म हृदयबाट बोल्ने मान्छे हुँ। यो देशमा 10+2 भन्दा माथि पढाइ हुँदैन, यो देशमा नर्सिङ पढाइ हुँदैन। आज नर्स पढ्नलाई विदेश जानुपर्छ। तपाईँहरू बुझ्नुहोस्, +2 भन्दा माथि पढाइ हुँदैन। यो देशमा 100वटा मेडिकल कलेज खोलेर संसारका मान्छे ल्याएर यहाँ पढाउँदा के बिग्रिन्थ्यो? के बिग्रिन्थ्यो? हो, देश धनी गराउने पक्षमा कोही सोच्दैन, गरिबलाई कसरी धनी बनाउने कोही सोच्दैन, कोही सोच्दैन। किनभने धनी बनायो भने त बाटो हुन्छ भनेर। यिनीहरू भन्दा त राणा धेरै ठिक रहेछन्। राणाले बनाएका सिंहदरबारमा नि अहिलेसम्म यिनीहरूले के भन्छ त्यो रङ लाउन सकेको छैन, रङ लाउँदा पनि कमिसन खान्छन्। अनि यिनीहरू राम्रा हुन् कि, यिनीहरू राम्रा हुन् कि राजा राम्रा हुन् कि राणा राम्रा हुन्? तपाईँहरू भन्नुहोस्, तपाईँहरूको फैसला आफै गर्नुहोस्। त्यसले गर्दाखेरि मैले राजासँग पनि भेटेँ। राजालाई पनि म के भन्न चाहन्छु भने म एउटा मकैबारीमा जन्मेको काइलीको छोरो हुँ, झापामा। मैले यतिको माहौल खडा गरिदिएको छ लडेर। तपाईँ पनि आउनुहोस्, तपाईँलाई राजा बजाउने कि तपाईँलाई बाजा बजाउने यिनै जनताले गर्छन्। अब तपाईँ जनताका सामु आउनुपर्छ, नागरिकको हैसियतले आउनुहोस्।
तपाईँलाई हामी स्वागत गर्छौँ। तपाईँको देश हो, देश दुखिरहेको छ, तपाईँका जिजूले बनाएको देश हो, यो कुरा बुझ्नुहोस्। उहाँहरूको जिजीले बनाएको देश होइन, उहाँहरू त केही समय पछाडि भाग्नुहुन्छ, यो कुरा हो, कन्फर्म भाग्नुहुन्छ। उहाँहरूले नजिकबाट श्रीलङ्का पनि हेर्नु भएको छ, श्रीलङ्काका प्रधानमन्त्री भागेको पनि हेर्नु भएको छ। अनि खालि के देखाउँछन् भने नि, त्यो एउटा चुच्चो छ नि लिपुलेक लिपुलेक भनेर, जहिले चुनावको बेलामा लिपुलेक लिपुलेकको च्याप्टर क्लोज गरौँ। अब मैले भनेको छु नेताहरूलाई, तपाईँहरूको मात्रै देश होइन, दूर्गा प्रसाईको पनि केही अंश होला नि त देशमा, हो। त्यसले गर्दाखेरि मैले के भने लिपुलेक र कालापानी जनमत सङ्ग्रह गरौँ। भारतलाई यदि चाहिन्छ भने भारतले त्यसमा राजनीतिक नगर्दा हुन्छ। भारतलाई यदि चाहिन्छ मानसरोवर जानलाई हो भने हामीलाई कलकत्ता बन्दरगाह जाने त्यति नै जमिन दियोस्, बाटो दियोस्। हामी सधैँभरि खुल्ला भएर बाँच्न चाहन्छौँ। गिभ एन्ड टेक संसारमा हुन्छ, गिभ एन्ड टेकको राजनीतिक लिनु पर्यो। म चाइनिजहरूलाई पनि, चाइनालाई पनि के भन्छु भनेदेखि तपाईँहरू आउनुहोस्, अमेरिकालाई पनि के भन्छु भने तपाईँहरू यस्तो स्वार्थको राजनीति गर्नुपर्छ हुन्छ भने हामीलाई एक रुपियाँ पैसा पनि चाहिँदैन, कसैको पैसा चाहिँदैन, तर हामीलाई दुःख नदिनुहोस्। हामी कमाएर खान्छौँ, आफ्नै धरतीमा गरेर खान्छौँ, जे सहनुपर्छ हामी सहन तयार छौँ, तर हामी अब मर्न सक्दैनौँ, हामी झुनिन चाहँदैनौँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने यो आन्दोलन धेरै कुरा आउँछन्, म भोलि पनि भनौँला, पर्सि पनि भनौँला, तर म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने यो आन्दोलन तपाईँहरू छोड्ने हो कि होइन, तपाईँहरू त्यो कुरा भन्नुहोस्। यो आन्दोलन हामी राति पनि बाटामा बस्ने, 1500 2000 मान्छे पालै पिलो गर्ने, यो चिज गणतन्त्र नामको लुतो ननुहाइकन अब तपाईँहरूले सडक छोड्नुभयो भने तपाईँहरू सबैजना सिद्धिनुहुन्छ। म त खप्तडमा गएर कपाल खुइल्याएर बस्छु, मैले त मेरो व्यवहार छोराछोरीलाई जिम्मा लगाइसकेँ। तपाईँहरू कहाँ जानुहुन्छ मलाई थाहा छैन, मलाई थाहा छैन। कुरा बुझ्नु भएन? तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने नि, राजतन्त्र जिन्दाबाद पनि नभन्नुहोस्। अहिले राजा पनि आउनु पर्यो नि त, राजालाई पनि चाहियो भने यहाँ आउनु पर्यो। दरबारभित्र बसेर म राजा हुन्छु भन्दा उहाँलाई पनि पाउनु हुँदैन। हामी सँगै आउनु पर्यो, भिड्नु पर्यो, हामीलाई साथ दिनु पर्यो। पऱ्यो कि परेन भन्नुहोस् त? हामी राजा देखाएर रोटी साट्ने व्यक्ति होइन दूर्गा प्रसाई। म राजा देखाएर सांसद बनेर जान्न। त्यसले गर्दाखेरि विषादी तरकारीको विषयमा विशेषज्ञले बोल्छन् मेरा भाइ, पिपा सम्झौता गरेर बाबुराम भट्टराईले सिधाइदिएको छ उहिले। त्यसले गर्दाखेरि गरी खान पाइएन, रोजगारी सिर्जना गर्छु भन्दाखेरि पाइएन। मलाई के आरोप लगायो भने तपाईँहरू बुझ्नुहोस्, मैले पुस मसान्तसम्मको ब्याज तिरेको छु, असोज मसान्तसम्मको ब्याज तिरेको छु, तपाईँहरूलाई मैले भन्नै पर्छ। र मेरा डकुमेन्ट्सहरूले बोल्छ, मलाई विभिन्न किसिमका आरोप लगाए। मेरो भनाइ के भनेदेखि ती गरिबको ऋण मिना गरिदेऊ न। आजभन्दा 600 1300 कतिमा हो शङ्खरदक साक्वा, भक्तपुरका त्यतिखेरका राजाले नि भक्तपुरवासीलाई ऋण मोचन गरिदिएका थिए। ए बाबा, यी गरिबलाई गरिदेऊ न, दूर्गा प्रसाईलाई पर्दैन, हामीलाई त 5% ब्याजमा देऊ न। सरकारले के गरेको छ भन्दाखेरि हामीसँग कर उठाएको पैसा लगेर 11%मा ब्याजमा लगाएर अनि हामीलाई 18%मा ब्याङ्कले लाउँछ। अनि हामी कसरी टिक्नु, पैसा छैन भन्छ। फलानु केयुकेएलमा छ, नभए दूरसञ्चारमा छ, नभए कर्मचारी सञ्चय कोषमा छ, जानुहोस् भन्छ। अनि त्यहाँ केयुकेएलका डिजीलाई गएर भेटेपछि नि, ल तपाईँ 5% पैसा हालिदिनुहोस्, तपाईँलाई 1 अरब रुपियाँ दिन्छौँ भन्छ। अनि 5 करोड रुपियाँ पैसा, 1 अरबको 5 करोड रुपियाँ केयुकेएलका या जोसुकैका डिजीलाई बुझाएपछि त्यो 1 अरब आउँछ र त्यसरी लोन चलाएका छौँ हामीले। त्यस्तो लोन लिएर त्यस्तो खाना पल्केका मान्छेहरू हामीले माथि राखेर यो देशको विकास खोज्नु भनेको नि, अस्ति राजेन्द्र दाईले कोनि के देउँदाखेरि कोनि के नझरे भने जस्तै हो। राजेन्द्र लिङ्गदेन दाईले भन्नुहुन्छ नि, हामी पुलिससँग लडाइँ गर्दैनौँ, यो सांसद हामीलाई चाहिँदैन, यत्रो सांसद, सांसद हिँड्दा हामी नाच्दिने, सांसदको अगाडि ताली बजाइदिने। हामीलाई पक्रिने कोसिस भएछ भने नि नेताहरूको घर घेर्ने, पस्ने। यो भनेको श्रीलङ्का स्टाइलको जनविद्रोह हो।
जनताले गरेको विद्रोहलाई जनविद्रोह भन्छ। म पत्रकार साथीहरूलाई सोध्छु, तपाईहरुले यो आन्दोलनलाई, यो लडाईँलाई साथ दिनु भएन भने अबको 6 महिनादेखि 8 महिना पछाडि तपाईहरु पनि खाडी मुलुकतिरै भेटिन्छ। यो कुरामा तपाईहरु बुझ्नुहोस्, यो कुरामा तपाईहरु बुझ्नुहोस्, किनभने मैले धेरै साथीहरू खाडी मुलुकमा, धेरै साथीहरू अमेरिका गएको, अलिक ठुला बिग मिडियाका साथीहरू अमेरिका, अब नसक्ने साथीहरू यस्तो साना साथीहरू साउदी, कतार। त्यसले गर्दाखेरि यो जनताको आवाज हो, जनबोली हो, जन के भन्छ भनेदेखि जनताका लागि लडेको मान्छे हो दूर्गा प्रसाईं। तपाईहरुले के बुझिदिनुहोस् भनेदेखि गलत समाचार नगरिदिनुहोस्, मसँग तपाईँ डकुमेन्ट्स माग्नुहोस्। म आज पनि के छु भन्दाखेरि सम्पत्ति शुद्धिकरणबाट क्लियर छु, अख्तियारबाट क्लियर छु, ब्याङ्कबाट क्लियर छु। भोलि के हुन्छ मलाई थाहा छैन, भोलि कसैको भविष्य कसैलाई थाहा छैन, तर आइन्दादेखि ब्याङ्कले लिलामी गर्ने काम बन्द गरोस्। अर्को कुरो यहीँबाट म के अनुरोध गर्छु भने जनताका घर लिलाम गर्दाखेरि कसैले पनि ती घर जग्गा नकिनोस्। त्यो घर जग्गा किनेछ भने ती मान्छेहरूका घर घेरिन्छन्, घेर्न बाध्य हुनुपर्छ, हामीले नारा जुलुस गर्न बाध्य हुनुपर्छ। र नेपाली पैसामा, नेपालका नोटमा, 1000 र 500 का नोटमा तुरुन्त प्रतिबन्ध लगाइयोस्, तुरुन्त प्रतिबन्ध लगाइयोस्। तर यिनीहरूले लाउन सक्दैनन्। दूर्गा प्रसाईं जस्तो मान्छे त्यो ठाउँमा आयो भने नि भाइ, मलाई कानुन र संविधान चाहिँदैन, कहाँ ठेगान लाउनुपर्छ मलाई राम्रो थाहा छ, मलाई राम्रो थाहा छ। मैले त्यही भएर नि यो देशले जङ्गबहादुर खोजेको छ भन्नेको कारणै त्यही हो। यो देशले लिक्वान खोजेको छ, यो देशले माथिर खोजेको छ। मैले प्रचण्ड र केपी ओलीज्यूलाई मेरो आँगनमा, मेरो प्रकाण्डमा मैले भनेको थिएँ, तपाईँहरू अब मिलेर जानुहोस्, दुईजनाबाट राम्रो काम गर्नुहोस्, तपाईँहरूका फोटा भित्तामा राखेर जनताहरूले पुज्नेछन् एक दिन तपाईँहरू मरेर जाँदा भनेर भनेको। उहाँहरू मरेर जाँदा चाहिँ मान्छे खुसी भएर खसी काटेर खाने स्थितिमा पुग्नु।